कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, के छ तपाईहरुको खबर? ठिक छ? मेरो पनि एकदम ठिक छ। आज चाहिँ हामी कुन विषयमा छलफल गर्छौँ होला? यसो अनुमान गर्नुस् त। स्याबास, आज हामी कक्षा 2 को गणित विषयको गणितका आधारभूत क्रियाको एक अन्तर्गत पाठ 7 मा रहेको 3 अङ्कसम्मको जोड शीर्षकमा छलफल गर्नेछौँ। योभन्दा अगाडिको कक्षामा तपाईहरुले के पढ्नु भएको थियो त? एकचोटि सम्झनुस् त। योभन्दा अगाडिको कक्षामा पनि तपाईहरुले जोड गर्न सिक्नुभएको थियो। आज त्यसैले हामी थप नयाँ कुराहरू सिक्छौँ है त। ल, तयार हुनुहुन्छ? स्याबास। अनि तपाईहरुले आफूसँगै आफ्नो बुक, कपी र पेन्सिल पनि लिनुभएको छ होला। लिनुभएको छ? छ है? हो। आजको कक्षाको सुरुवातमा चाहिँ म एउटा सानो बाबुको थोरै छोटो कथा सुनाउँछु है त। मनपर्छ कथा? मनपर्छ है। ल, एउटा सानो बाबुको बर्थडे रहेछ। बर्थडे भनेको के हो? जन्मदिन है। अनि बर्थडेको दिन के के गर्नुहुन्छ तपाईहरु? के गर्नुहुन्छ? साथीहरूलाई चक्लेट दिनुहुन्छ अनि बेलुकी घरमा केक काट्नुहुन्छ अनि परिवारहरू भेला हुन्छौँ अनि डान्स पनि गर्नुहुन्छ है। हो, कति रमाइलो है। अनि बाबुको बर्थडेको दिन चाहिँ बाबुको मम्मीले चक्लेट किनेर साथीहरूलाई बाँड है भनेर 36 रुपियाँ दिनुभएछ। कति दिनुभएछ रे? 36 रुपियाँ। अनि 36 रुपियाँको चक्लेटले त पुग्दैन भन्नुभएछ उहाँले। त्यसपछि बाबुलाई फेरि बाबाले 25 रुपियाँ थपिदिनु भएछ। कति थपिदिनु भएछ रे? 25 रुपियाँ। त्यसपछि अब त यति पैसाले चक्लेट किनेर साथीहरूलाई बाँड्न पुग्छ भन्दै बाबु दङ्ग परेर आफ्नो दिदीसँग चक्लेट किन्न जानुभएछ। ल, अब भन्नुहोस् त, बाबुसँग जम्मा कति रुपियाँ भयो होला? मम्मीले दिनुभएको 36 रुपियाँ र बाबाले दिनुभएको 25 रुपियाँ गरेर जम्मा कति रुपियाँ भयो होला? कसरी थाहा पाउने होला हामी? पैसा जोडेर हो। हो, ल आउनुहोस् अब जोडेर हेरौँ है त। हेर्नुहोस् त, 36 रुपियाँ भनेको 3 दश र कति छ। हेर्नुहोस् त, 36 रुपियाँ यहाँ हेर्नुहोस् है, यहाँ दशको कतिवटा नोट छ हेर्नुहोस् त, 1 2 3 30। र हेर्नुहोस् है, मैले यसमा कोइन पनि थपेँ, 31 32 33 34 35 36 रुपियाँ। यो मम्मीले दिएको 36 रुपियाँ भयो। अब बाबाले कति रुपियाँ दिनुभएको थियो रे? हो, 25। 25 भनेको कति? 2 दश र 5 रुपियाँ है। हेर्नुहोस् त, दशको कतिवटा नोट छ यहाँ? 2 भनेपछि 20 भयो। अनि हेर्नुहोस् है, अब 25 रुपियाँ दिनुभएको थियो नि बाबाले त। अब कोइन थपौँ है त, सिक्का 21 22 23 24 25। हेर्नुहोस् त, यो बाबाले दिनु, मम्मीले दिनुभएको 36 रुपियाँ भयो, यो चाहिँ बाबाले दिनुभएको 25 रुपियाँ। अब कति भयो होला त? यो पैसालाई, यो कोइनहरूलाई पनि मिसाउँ अनि नोटहरूलाई पनि एकै ठाउँमा मिसाउँ। अब गनौँ है त कति रुपियाँ भएछ भनेर। पहिला म नोट गन्छु है, हेर्नुहोस् है, 10 20 30 40 50, 50 रुपियाँको नोट भयो। अब कोइन गनौँ है त कति रुपियाँ छ। 50 भयो यसमा। हेर्नुहोस् त, 1 51 52 53 54 55 56 57 58 59 60 61। ल भन्नुहोस् त, बाबुसँग कति रुपियाँ भएको रहेछ? स्याबास, 61 रुपियाँ भएको रहेछ। हामीले पैसा गनेर 61 रुपियाँ भएको कुरा त थाहा पायौँ। अब हिसाब गरेर पनि निकाल्नु पर्यो, हो कि होइन? हो, ल आउनुहोस् अब यसलाई हिसाब गरौँ है त। मम्मीले दिनुभएको 36 रुपियाँ र बाबाले दिनुभएको 25 रुपियाँ, यसलाई म गणितीय वाक्यमा लेख्छु। हेर्नुहोस् त, मम्मीले दिनुभएको 36 रुपियाँ र बाबाले दिनुभएको 25 रुपियाँलाई के गर्नु पर्यो? जोड्नु पर्यो। यो चाहिँ जोडको चिन्ह, यसलाई प्लस भन्छौँ है हामी अङ्ग्रेजीमा। जोडलाई प्लस कति? 25 जोड्नु पर्यो। ल, अब हामी यसलाई स्थानमान तालिकामा राखेर जोडौँ है त। 1, यहाँ 10। ल, हामीले कति जोड्नुपर्छ? पहिला 3 दश र 6 1। मैले एउटा कोठा यहाँ खाली राखेँ है त। 3 दश र 6 1। त्यसपछि हेर्नुहोस् त यहाँ 2 दश र 5 1, अनि यहाँ प्लस चिन्ह राखौँ है, जोडौँ। यहाँ मैले एउटा कोठा थपिदिएँ। ल आउनुहोस्, अब हेर्नुहोस् त, स्थानमान तालिकामा राखेर जोड गर्दाखेरि सबैभन्दा पहिला एकको स्थानमा भएको अङ्कहरूलाई जोड्नुपर्छ। थाहा छ है तपाईँहरूलाई? हो, हेर्नुहोस् त, एकको स्थानमा यहाँ 6 रहेछ अनि 5। अब 6 र 5लाई जोडौँ। अघि हामीले 6 र 5लाई जोड्नको लागि कोइनहरू जोडेका थियौँ नि है। ल, म 6वटा कोइन र 5वटा कोइनलाई जोड्छु। हेर्नुहोस् है, यहाँ मसँग 6वटा कोइन छ। हेर्नुहोस् त, 1 2 3 4 5 6, अनि यता चाहिँ मसँग 5वटा कोइन छ। ल, यसलाई एकै ठाउँमा राखौँ है, कति भएको थियो भनेर अब फेरि गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11। 11वटा कोइन भयो भनेपछि हेर्नुहोस् त, यहाँ 6वटा र 5वटा कोइन जोड्दा त 11वटा भयो। 6 र 5 जोड्दा कति हुने रहेछ? 11 हुने रहेछ। हो, 11 भनेको चाहिँ कति हो त? हेर्नुहोस् त, 11 भनेको त कति हो त? 1 10 र 1 हो। हो, यहाँनिर 11वटा कोइन थियो। हेर्नुहोस् त, यो 10वटालाई मैले एक ठाउँमा राखेँ। हो, यसको मतलब 10वटालाई मैले एउटा 10को नोट लिएँ अनि 1, 11 भनेको 10 र 1 रहेछ। हो, हेर्नुहोस् त, यो 10 र 1 भयो। अब यो त एकको स्थान हो, त्यसैले हामीले एकलाई मात्रै यहाँ लेख्छौँ। अब एक दशलाई चाहिँ हामी दशको स्थानमा लग्छौँ, किनभने एकको स्थानमा दशलाई लेख्न सकिँदैन, त्यसैले यो दश चाहिँ दशको स्थानमा लग्नु पर्यो। फेरि एकचोटि दोहोऱ्याउँछु म, हेर्नुहोस् त, 6 र 5 जोड्दा 11 भयो। 11 भनेको 1 दश र 1 हो, त्यसैले एकलाई चाहिँ हामीले एककै स्थानमा लेख्यौँ। अब यो दश चाहिँ कहाँ गयो? दशको स्थानमा गयो। हो हो है। ल, अब एकको पछि दशको स्थानमा रहेको अङ्कहरूलाई जोडौँ। हेर्नुहोस् त, यहाँ 3 दश र 2 दश थियो, अनि यो 1 दश चाहिँ अघि हात लागि 1 भएर आएको है। हामीले अघि यहाँ ल्याएको थियौँ नि यहाँको दशलाई, त्यो चाहिँ हात लागि 1 भएर यहाँ आएको छ। अब यहाँ कतिवटा दश भयो हेर्नुहोस् त, जोड्नुपर्ने 1 3 र 2 दश। अब जोडौँ है त। हेर्नुहोस् त, फेरि पैसा 1 अनि कति छ? 3, 1 2 3 अनि 2 2 है। ल, 1 दश अनि 3 दश र 2 दशलाई एकै ठाउँमा राखेर गनौँ त, कतिवटा दश भए? 1 2 3 4 5 6। कति दश भयो? 6 दश। यहाँ 6 लेखौँ। हेर्नुहोस् त, 1 3 र 2 जोड्दा कति हुने रहेछ? 6 हुने रहेछ। 36 र 25 जोड्दा त कति हुने रहेछ त? 61 हुने रहेछ। हेर्नुहोस् है, यहाँ 36 र 25 जोड्दा कति भयो? 61 भयो। यसरी हामी स्थानमान तालिकामा राखेर जोड गर्न सक्छौँ। ल भाइ बहिनीहरू, यता हेर्नुहोस् त, यहाँ के भनिएको छ? ल पढौँ है त। सीतासँग रु 62 थियो। कति थियो?
62 रुपियाँ। बुबाले उनीलाई रु 51 दिनुभयो। कति दिनुभएछ? 51 दिनुभएछ। अब सीतासँग जम्मा कति रुपियाँ भयो? कति रुपियाँ भयो भनेर पत्ता लगाउनु पर्यो। सीतासँग कति थियो? 62 रुपियाँ थियो। अनि बुवाले 51 रुपियाँ थपिदिनु भयो। अब कति रुपियाँ भयो भनेर थाहा पाउनको लागि त के गर्नु पर्यो? सीतासँग भएको 62 रुपियाँ र बुवाले दिनुभएको 51 रुपियाँलाई जोड्नु पर्यो है। ल, यसलाई पनि हामी स्थानमान तालिकामा राखेर ब्लकहरूको प्रयोग गरेर जोडौँ है त। हेर्नुहोस् त, यहाँ सीतासँग कति रुपियाँ थियो अरे? 62 थियो है। यो 62 भनेको चाहिँ 6 दश र 2 एक हो। हामीले स्थानमान तालिकामा ब्लकहरूलाई राखेर हेरौँ है त। अब एकको स्थानमा कतिवटा ब्लक राख्ने? दुईवटा। ल हेर्नुहोस् त, 2। अब दशको स्थानमा हेर्नुहोस् त कतिवटा ब्लक राख्ने होला? कतिवटा? 6वटा। स्याबास। ल गर्नुहोस् है त सँगसँगै। 1 2 3 4 5 6। अब यहाँ हेर्नुहोस् त, बुबाले चाहिँ कति दिनुभएको थियो? 51 रुपियाँ दिनुभएको थियो। 51 भनेको 5 दश र 1 हो। अब एकको स्थानमा कतिवटा ब्लक राख्ने त? स्याबास, एउटा। अनि दशको स्थानमा कतिवटा? 5वटा। 1 2 3 4 5। अब हेर्नुहोस् त जम्मा कति रुपियाँ भयो भनेर थाहा पाउनको लागि चाहिँ जोड्नु पर्यो है। ब्लकहरूलाई नै जोडौँ है त। हेर्नुहोस् त, यो जोडको चिन्ह हो, यसलाई प्लस पनि भन्छौँ हामी अङ्ग्रेजीमा प्लस। अनि यो ब्लकहरूको कलर हेर्नुहोस् त कस्तो छ? कस्तो? येल्लो। तपाईँहरूको बुकमा पनि येल्लो कलर कतै छ? छ है। ल अब हामी ब्लकहरूलाई जोडौँ। ल आउनुहोस्, पहिला हामी एकको स्थानमा भएको ब्लकहरूलाई जोडौँ है त। कतिवटा छ एकको स्थानमा? ल गर्नुहोस् त, कतिवटा रहेछ? स्याबास, 3वटा है। ल यसलाई यहाँ राखौँ, 1 2 3। अब एकको स्थान पछाडि हामी दशको स्थानमा भएको ब्लकहरूलाई जोड्छौँ। ल गर्नुहोस् त, यहाँ कतिवटा जम्मा कतिवटा दशका ब्लकहरू छन् होला, गर्नुहोस् त। सबै भाइ बहिनीहरू गर्नुहोस् है त, बिस्तारै गर्नुहोस्। ल गर्नुभयो? ल फेरि गनौँ है त सँगै। 1 2 3 4 5 6 7 8 9 10 11। दशको कतिवटा ब्लक रहेछन्? 11। यसलाई गनेर हामी यहाँ लेखौँ है त। ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11। 11वटा दशका ब्लक भए। अब यहाँनिर एउटा कुरा विचार गर्नुहोस् त भाइ बहिनीहरू, 10वटा दश भएपछि कति हुन्छ होला? 10वटा दश भनेको त कति हो? 100 हो है। अब हेर्नुहोस् त, यहाँ त दशको कतिवटा ब्लकहरू रहेछन्? 11वटा। भनेपछि दशको 10वटा ब्लकहरू चाहिँ हामी 100को एउटा ब्लक बनाऊँ अनि कति बाँकी बस्दो रहेछ भनेर यहाँ हेरौँ है त। ल आउनुहोस्, एकमा हामीसँग कतिवटा ब्लक थिए? 3वटा। यी हेर्नुहोस् त, 10वटाको ब्लकहरूबाट 100को एउटा ब्लक बनायौँ हामीले र एउटा दशको ब्लक बाँकी बस्यो। यसको मतलब 11वटा दशका ब्लकहरू थिए है। हामीले यो 10वटा दशको ब्लकहरूबाट 100को ब्लक बनायौँ। अब एकको यो चाहिँ 100को स्थानमा लानुपर्छ, 100 भएपछि हो कि होइन? हो है। ल हेर्नुहोस् त, यसलाई 100को स्थानमा लैजाउँ। ल हेर्नुहोस्, 100को स्थानमा 100को कतिवटा ब्लक भयो त? अब हेर्नुहोस् त, स्याबास, एउटा है। अब हेर्नुहोस् त, यहाँ 100 1 दश र कति भयो? 3 भयो। अब यसलाई स्थानमान तालिकामा राखेर पनि हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ 6 दश 2 62 र 5 दश र 1 51लाई जोडौँ है त। पहिला हामीले एकको स्थानमा भएको अङ्कहरूलाई जोड्नुपर्छ भन्ने कुरा थाहा पाएका छौँ है। हेर्नुहोस् त, 2 र 1 जोड्दा कति हुने रहेछ? यहाँ नै छ नि ब्लकहरू। हेर्नुहोस् त, अघि हामीले जोडेका थियौँ नि, कतिवटा? 3वटा ब्लक छ भने 2 र 1 जोड्दा कति हुने रहेछ त?
स्याबास, 3 हुने रहेछ। अनि अघि हामीले यहाँ जोडेर निकालेका थियौँ नि, यहाँ 11वटा दशको ब्लक थियो, 10वटा दश चाहिँ 100 भएर यहाँ गएपछि यहाँ दशको कतिवटा ब्लक छ? एउटा। यसको मतलब 6 र 5 जोड्दा कति हुने रहेछ? 11 दश हुने रहेछ। हो, 11 दश भनेको 10 दश र 1 दश, त्यसैले 10 दश 100को स्थानमा लग्छौँ हामी। अनि बाँकी कति छ? 1 दश छ नि त, हेर्नुहोस् त यहाँ। अब यो 100को स्थानमा चाहिँ कति छ त? 100 छ। यहाँ हेर्नुहोस् त, 10वटा दशको हामीले 100 बनाएर 100को स्थानमा लगेका थियौँ नि, हेर्नुहोस् त यहाँ पनि 100 भयो है। अब 62 र 51 जोड्दा कति हुने रहेछ त? 113 हुने रहेछ है। ल अब यता हेर्नुहोस् त, यहाँ पनि केही केही कुरा भनेको छ, हेर्नुहोस् है। तपाईँको घर जाने बाटो बनाउँदा आमाले 37 दिन र बुबाले 85 दिन श्रमदान गर्नुभएको थियो। तपाईँको घर जाने बाटो बनाउँदा भनेको छ नि, तपाईँको घर जाने बाटो बिग्रेको थियो, अनि बनाउन जाँदाखेरि आमाले चाहिँ 37 दिन श्रमदान भनेको चाहिँ के होला त? सुन्नुभएको छ श्रमदान? छैन। श्रमदान भनेको जस्तै हाम्रो घर वरिपरि बिग्रिएको बाटो बनाउन जाँदा, अनि पाटी पौवा बनाउन जाँदा, मन्दिरहरू बनाउन जाँदा, धारा बनाउन जाँदा, कुवा बनाउन जाँदा चाहिँ हामीले पैसा नलिकन काम गऱ्यौँ भने त्यो चाहिँ श्रमदान हुन्छ। हामीले काम चाहिँ गर्छौँ तर पैसा चाहिँ लिँदैनौँ है, त्यसलाई चाहिँ श्रमदान गरेको भनिन्छ है। हेर्नुहोस् त, आमाले 37 दिन काम गर्नुभएछ अनि बुवाले चाहिँ कति दिन गर्नुभएछ त? 85 दिन गर्नुभएछ भने आमा र बुवाले कति दिन श्रमदान गर्नुभएको थियो भनेर पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ? आमाले र बुवाले काम गर्नुभएको दिनलाई जोड्नुपर्छ हो है। स्याबास। ल यसलाई पनि हामी स्थानमान तालिकामा राखौँ अनि ब्लकहरूलाई राखेर जोडौँ है त। हेर्नुहोस् त, यहाँ 10 र 1 भएको स्थानमान तालिका छ। हेर्नुहोस् त, यहाँ आमाले कति दिन गर्नुभएको थियो? 37 दिन भनेको 3 दश र 7 1। अब एकको स्थानमा ब्लकहरू राख्दै जाऊँ। कतिवटा ब्लक राख्नु पर्ला? 7वटा है। हेर्नुहोस् त, 1 2 3 4 5 6 7। अनि दशको स्थानमा दशको कतिवटा ब्लक राख्ने होला? हेर्नुहोस् त, स्याबास, 3वटा है। 1 2 3। अब यो चाहिँ आमाले श्रमदान गर्नुभएकोलाई हामीले ब्लकहरू राख्यौँ। अब बुवाले कति दिन गर्नुभएको थियो? 85 भनेपछि एकको स्थानमा हामीले कतिवटा ब्लक राख्ने होला? 5वटा है। ल राखौँ है त, 1 2 3 4 5। अब दशको स्थानमा कतिवटा ब्लक राख्ने त? हेर्नुहोस् त, 8वटा है। ल अब 8वटा ब्लक राखौँ। 1 2 3 4 5 6 7 8 हो। अब यसलाई के गर्नु पर्यो? जोड्नु पर्यो। ल हामी पहिला जोड गर्दा एकको स्थानमा भएको ब्लकहरूलाई जोड्छौँ। हेर्नुहोस् त, यहाँ एकको स्थानमा कतिवटा ब्लकहरू छन् भनेर गनौँ है त। पहिला गन्नुहोस् त। स्याबास। ल सँगसँगै गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12। एकको स्थानमा कतिवटा ब्लक रहेछन्? 12वटा। अब यसलाई यहाँ लेखौँ है त। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 हो। कतिवटा एक भए? 12वटा एक भए। हेर्नुहोस् त, यो दुईवटा चाहिँ कस्तो कलरको छ? येल्लो कलरको छ है। अनि यो चाहिँ फरक कलरको छ, वाइट वाइट कलर देख्नुहुन्छ हो। हो। अब यहाँनिर एउटा कुरा विचार गरौँ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यहाँ 12 एक भनेको कति हो त? 12 भनेको 1 दश र 2 है हो। त्यसैले यहाँ 10वटा ब्लकहरूलाई चाहिँ मैले छुट्टै खालको कलर राखेको छु हो। यो चाहिँ एकको स्थान भयो। यहाँ 12 भनेको 1 दश र 2 हुन्छ हो। त्यसैले यो दुईवटा येल्लो कलर राखेँ मैले। अब यो 10वटा भएपछि चाहिँ एक दश भयो। यो एक दशलाई चाहिँ हामीले दशकै स्थानमा लानुपर्छ, हो कि होइन? हातमा लागि भएर दशकै स्थानमा लैजाउँ है त। हेर्नुहोस् त, एउटा दश यहाँ गयो है। ल अब यहाँ हेर्नुहोस्, यहाँ सुरुमा 3वटा दश र 8वटा दश थिए। अब हात लागि भएर आएको एक दश पनि यहाँ बस्यो भनेपछि यो कतिवटा दश भयो होला यहाँ? गन्नुहोस् त एकपटक, सबैजनाले गन्नुहोस् है। स्याबास, गनिसक्नुभयो। ल फेरि गनौँ त। 1 2 3 4 5 6 7 8 9 10 11 12। कतिवटा दश भए? 12वटा। ल हेर्नुहोस् त, यहाँ राखौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12। हेर्नुहोस् त, दशको स्थानमा कतिवटा दश भए? 12 दश भए। अनि हामीलाई के थाहा छ, 10वटा दश भएपछि चाहिँ कति बन्छ? 100 बन्छ। 10वटा दश भएपछि कति हुन्छ? 100 हो। ल यसलाई हामी 10वटा दशको एउटा के बनाऊँ? 100को ब्लक बनाऊँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँ 10वटा दशको एउटा ब्लक बनायौँ, यो 100को भयो। अनि 2 दश पनि थियो भन्नाले 12 दश थियो नि त। त्यसैले 10वटा दशको एउटा 100को ब्लक बन्यो अनि 2 दश बाँकी बस्यो। हेर्नुहोस् त, यो कुन स्थान हो? दशको स्थान हो भने हामीले यो 100को ब्लकलाई यहाँ राख्न मिल्छ त? मिल्दैन। के गर्ने होला? 100कै स्थानमा लाने है। ल हेर्नुहोस्, यो अब 100को स्थानमा गयो है। हो, अब हेर्नुहोस् त यहाँ कति भयो? 100को स्थानमा एउटा 100को ब्लक, दशको स्थानमा दुईवटा र एकको स्थानमा चाहिँ दुईवटा नै एकको ब्लकहरू छन् भने कति भयो? 100, 2 दश र 2 एक। यो ब्लकहरूबाट देखायौँ हामीले। अब यसलाई स्थानमान तालिकामा पनि राखेर हेरौँ है त। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो स्थानमान तालिकामा राख्दा 37 दिन र 85 दिनलाई राख्यौँ हामीले, हो कि होइन? हो है। हेर्नुहोस् त, अब पहिला त एकको स्थानमा भएको अङ्कहरूलाई जोड्नु पर्यो। 7 र 5 जोडेको, अघि हामीले ब्लक जोड्दा कति भएको थियो? 7 र 5ले 12 भएको थियो हो। अनि 10वटा ब्लकलाई हामीले कता लगेका थियौँ? एक दश भएर दशको स्थानमा लगेका थियौँ हो। बाँकी कति थियो? दुईवटा। अगाडिको हामीले ब्लकहरू जोडेको कुरामा 2 बाँकी थियो नि। अब हेर्नुहोस् है, यो 7 र 5 जोड्दा कति भयो? 12 भयो। 12 भनेको एक दश र 2, त्यसैले 2 चाहिँ हामीले एकको स्थानमा लेख्यौँ, 1 चाहिँ यहाँ लग्यौँ हामीले है, 1 चाहिँ दशकै स्थानमा लग्यौँ। अब हेर्नुहोस् त, अब हामी दशको स्थानमा भएको अङ्कहरूलाई पनि जोडौँ। यहाँ कति छ हेर्नुहोस् त, 3 र 8 थियो, यो 1 चाहिँ यताबाट हात लागि आएको हो, हो कि होइन? हो है। ल अब यो दशक स्थानमा भएको अङ्कहरूलाई पनि जोडौँ है त। हेर्नुहोस् त, यहाँ 3 1 अनि 3 दश अनि 8 दश। अघि हामीले ब्लकहरू गनेका थियौँ नि, कतिवटा भएको थियो? 12वटा भयो। अनि 10वटाको हामीले 100को ब्लक बनायौँ, कति बाँकी थियो? दश चाहिँ 2, त्यसैले 2 भयो। अनि एउटा 100को ब्लक बनाएर हामीले लगेका थियौँ नि है, हो, 1 चाहिँ 100 भयो। हेर्नुहोस् त, यसरी 37 र 85 जोड्दा कति हुने रहेछ भाइ बहिनीहरू? 122 हुने रहेछ है। स्याबास। यसरी हामीले ब्लकहरूको प्रयोग गरेर जोड गर्न सिक्यौँ है। ल हेर्नुहोस् त, एउटा विद्यालयमा 1 देखि 3 कक्षासम्म चाहिँ कतिजना रहेछन्? 64जना रहेछन्। अनि छात्र भनेको बोइज कति रहेछ? 64 बोइज अनि 42जना चाहिँ छात्रा, गर्ल्स 42। जम्मा कतिजना रहेछन् भनेर पत्ता लगाउनको लागि के गर्नु पर्यो? हामीले जोड गर्नु पर्यो है। हो, अब यसलाई पहिला हामी गणितीय वाक्यमा लेखेर जोडौँ है त। ल आउनुहोस्, कति रहेछन् रे बोइज चाहिँ? 64 बोइज अनि यो प्लस चिन्ह राखेँ मैले, अनि गर्ल्स 42 भनेको 42। 42 जम्मा गर्दा कतिजना हुन्छन् भन्यो, यसलाई हामीले स्थानमान तालिकामा राखेर जोडौँ है त। यहाँ हेर्नुहोस् त, 1, यहाँ 10 र यहाँ 100 हो। अनि मैले एउटा कोठा चाहिँ खाली राख्छु है। हेर्नुहोस् त यहाँ कति छ? 6 10 र 4, 6 10 4 अनि 4 10 र 2लाई जोडौँ। मैले प्लस चिन्हलाई यहाँ राखेँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामीले जोड गर्दाखेरि पहिला एक र एकको स्थानमा भएको अङ्कहरूलाई जोड्छौँ। हेर्नुहोस् त यहाँ कति छ? 4 अनि 2, 4 र 2। हामी यसलाई सिन्काको प्रयोग गरेर जोडौँ है त। हेर्नुहोस् त, 4 भनेको 1 2 3 4 अनि कति? 2, 2 हो। ल 4 र 2 छ। यो चारवटा र दुईवटा सिन्कालाई एकै ठाउँ राखौँ। अब कति भयो होला गनौँ है त। 1 2 3 4 5 6। कतिवटा सिन्का भयो? 6वटा हो। भनेको 4 र 2 जोड्दा कति हुने रहेछ? स्याबास, 6 हुने रहेछ। अब हामी दशकको स्थानमा भएको अङ्कहरूलाई जोडौँ। एकको स्थानमा जोडिसकेपछि दशकको हेर्नुहोस् त कति छ यहाँ? 6 दश र 4 दश। कति रहेछ? 6 दश र 4 दश। यसलाई पनि हामी दशकको सिन्काको मुठाहरूलाई गनेर जोडौँ है त। हेर्नुहोस् त, 6वटा छ एक ठाउँमा, 1 2 3 4 5 6 अनि कति छ? 4, 1 2 3 4। अब यसलाई जोड्नको लागि चाहिँ एकै ठाउँमा राखौँ है त। हेर्नुहोस् त, ल यहाँ कतिवटा दशका सिन्काका मुठाहरू भयो होला गनौँ। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10। कतिवटा मुठा भए? यहाँ 10वटा मुठा भए। अब हेर्नुहोस् त, यो 10वटा सिन्काको मुठा भइसकेपछि 10वटा दश भनेको कति हो त? 100 हो। 100, 100 भयो भनेपछि 100 भएपछि यहाँ लेख्न मिल्छ त? मिल्दैन। त्यसैले 100लाई, एकलाई चाहिँ हामीले 100को स्थानमा लगेर लेख्यौँ भनेपछि यहाँ त केही पनि थिएन भने हामीले शून्य राख्ने है। हो, केही नभएपछि भनेको यहाँ 6 दश र 4 दश जोड्दा 10 दश भयो। 10 दश भनेको 100 भएपछि हामीले 100को स्थानमा लग्यौँ अनि दशको स्थानमा चाहिँ के लेख्यौँ? शून्य हो। त्यसपछि अब हेर्नुहोस् त, हामी 100को स्थानमा भएको अङ्कहरूलाई जोड्नुपर्छ। यहाँ त हात लागि आएको 100 मात्रै, 100 मात्रै छ हो भने यहाँ अब कति लेख्ने त? 1 नै लेख्ने। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ 64 र 42 जोड्दा कति हुने रहेछ? 106 हुने रहेछ है, 6 हुने रहेछ है। हो, स्याबास। भाइ बहिनीहरू, हामीले आजको कक्षामा के के सिक्यौँ त? आजको कक्षामा हामीले स्थानमान तालिकामा राखेर जोड गर्न सिक्यौँ, ब्लकहरू गनेर जोड्न सिक्यौँ अनि हातमा लागि आउने कुरा पनि थाहा पायौँ हो। एकको स्थानमा हातमा लागि आयो भने त्यसलाई दशको स्थानमा लगेर जोड्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ, हो कि होइन? हो है। अब बाँकी तपाईँहरूको बुकमा रहेको अभ्यास गरेर घरमा आफूभन्दा ठुलो दादा हुनुहुन्छ अथवा दिदी को हुनुहुन्छ उहाँहरूलाई देखाउनुहोस् है त। हस् भाइ बहिनीहरू, आजको कक्षा यति नै। धन्यवाद, नमस्कार।